दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष रिपोर्ट छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेको भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि एकबद्धता जनाएका छन्, उनको समर्थनमा छन्। पूर्व राष्ट्रपति भण्डारी विद्यादेवी भण्डारी वामपन्थी एकता गर्नको लागि आएको भन्दै जताततै चर्चा चलेको छ। यसबारे विशेष रिपोर्ट छ। मन्त्री गुप्ताले घुस डिल गरेको अडियोबारे छानबिन गर्नै काङ्ग्रेसकै नेताहरूले माग गरेका छन्। एमालेको नेतृत्व आक्रान्त देखिएको र विद्यादेवी भण्डारी आउनु सकारात्मक भएको झलनाथ खनालले बताइएको छन्। यसबारे विशेष रिपोर्ट छ एकीकृत समाजवादी पार्टीबाट। दर्शक महानुभावहरू, माधव कुमार नेपाल कहिले निष्कासनमा पर्दैछन् त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, अध्यक्ष राजेन्द्र लिङ्गदेलको पार्टीमा पनि राप्रपामा पनि हैला कोइला मचिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जनताहरूले चाहेको खण्डमा देश विकास हुन्छ भन्दै प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिएका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले पार्टीमाथि भइरहेको राजनीतिक प्रतिशोधलाई 2084को चुनावको जगको संज्ञा दिएका छन्। उनले यस्ता प्रतिशोध र आक्रमणले पार्टीलाई कमजोर नभई थप शक्तिशाली बनाउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी सभापति रवि लामिछानेमाथिको कारबाही र अन्य अन्याय आक्रमणहरूलाई पनि भविष्यको चुनावी सफलताको आधारको रूपमा व्याख्या गरेका छन्। रवि लामिछानेलाई जति धेरै दुःख दिइन्छ, जति धेरै प्रतिशोध साधिन्छ, 84 सालमा हाम्रो लागि यथेष्ट सङ्ख्याको जग बन्दैछ। ढकालले भने उहाँ रवि लामिछाने निर्भीक हुनुहुन्छ, जति पनि दुःख दिए पनि 84मा दुई तिहाईको आधार उति बलियो बन्दछ भन्नुभएको छ। हालै सांसद सोभिता गौतमले सदनमा उठाएको स्पेन काण्डको प्रतिवाद गर्दै ढकालले पुराना दलहरू आफ्नो नाम जोडिएपछि अतालिएको बताउँदै भ्रष्टाचारी मुर्दाबाद भन्दा हामीलाई गाली गर्यो भनेर बुझ्नेहरू स्पेन काण्डमा नाम बाहिर आउन थालेपछि चुप लागेको समेत हरि ढकालले बताएका छन्। आफ्नो भाषणका क्रममा उनले भविष्यमा बहुमत सहित सत्तामा पुगे सङ्गठित अपराध र भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गरेर देखाउने चेतावनी समेत दिएका छन्। 2084मा सङ्ख्या पुर्याइएपछि सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् हामी देखाउने समेत हरि ढकालले बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो सरकारले प्रतिशोध साधेको भनेर बताएका छन्। त्यसैले यो नेतृत्वले रविमाथि ज्यादती गरेको छ। रवि लामिछाने बारे उनले सहानुभूति जनाएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले जातिभिति ज्यादती गरेको बताएका छन्। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किएका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका छन्। उनले रवि लामिछानेले गल्ती र कमजोरी गरेकै छैन भन्न आफूले नसक्ने, तर पनि रवि लामिछानेमाथि हो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको उनको आरोप छ। मलाई पनि के लाग्छ भने रवि लामिछानेले गल्ती कमजोरी गरेको छैन भनेर म कसरी पुष्टि गरौँ र तर रवि लामिछानेमाथिको यो वा त्यो गल्ती गर्यो भने नारामा राज्यले ज्यादती गरिरहेको कुरा छ भन्ने मलाई पनि महसुस भएको झलनाथ खनालले बताएका छन्। सहकारी ठगी प्रकरणमा अदालतले थुनामा पठाउन आदेश दिएसँगै रवि लामिछाने थुनामा रहेका छन्। दर्शक महानुभावहरू, तर रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक होइनन् र खुद आफैले पैसा लिएका छैनन् भन्ने यथेष्ट प्रमाण हुँदाहुँदै उनलाई प्रतिशोध रूपले भित्र हालिएको छ। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसका त्यही प्रकार आरोप लागेका र अपराधी नेताहरूलाई भने धरोटीमा छुटाइएको छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको उनले बताएका छन्। वामपन्थी एकता गर्न र एमालेको अध्यक्ष बन्न राजनीतिमा आएको भए निकै सकारात्मक लिन्छु र मेरो पनि साथ रुने उनले बताएका छन्। चीनको भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री झलनाथ खनालले विद्यादेवी भण्डारीले वाम एकता आजको आवश्यकता महसुस गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन् र वाम एकताको लागि सोच्नुपर्ने बताएका हुन्। वामपन्थी एकता आजको आवश्यकता रहेको दावी गर्दै उनले भण्डारीको पहल सकारात्मक हुनुपर्ने बताएका छन्। यसैबीच अहिले नेपालमा सबैभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो अनि त्यो समूहले नै अरू सबैलाई एकबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको पनि उनले बताए। एमाले वामपन्थी एकता गरौँ भनेर चाहने हुने हो भने अलि ठुलो मात्राको वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको पनि हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिएको छ, यदि विद्यादेवी भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमालेको अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले निकै सपोर्ट र समर्थन गर्ने र सकारात्मक रूपमा लिने बताएका छन्। उनले वामदेव गौतमले एकताबद्ध भएर आउँछु भनेको हो भने स्वागत गरेको बताए। उनले गौतमले वैज्ञानिक समाजवाद र क्रान्तिकारी दिशा र सिद्धान्तमा ठोस भूमिका खेलेर कम्युनिस्ट एकता गर्न खोजेको भन्ने सकारात्मक भएको पनि उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमाले केपी शर्मा ओलीको बन्धनबाट मुक्त नभएसम्म वामपन्थी एकता सम्भव नरहेको समेत बताएको छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी दलका प्रभावशाली नेता सांसद राजन दाहालले वर्तमान काङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई पूर्ण रूपमा असफल सरकारको संज्ञा दिँदै यस्तो बताएका हुन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले भने, ओली शासनको एक वर्ष पूरा हुँदैछ, यो सरकारको धरातल बिचौलियाहरूको दबाव र प्रभाव बनेको सरकार हो भनेर हाम्रो अध्यक्ष प्रचण्डले सांसदको रोस्टमबाट उभिएर भन्नुभएको थियो। मूलतः यसले भ्रष्ट बिचौलिया र माफियाहरूको सेवा गर्दछ, माफियाप्रति उत्तरदायी हुन्छ, यो कुरा सुरुकै दिनमा भनेका थिए। उनले भने ओली सरकारको एक वर्षको समीक्षा गर्दै यसले बेथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको शासनमा PhD गरेको पनि टिप्पणी गरे। उनले भने यो सरकारको एक वर्ष पुरा हुँदा बेथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनमा ओली सरकारले PhD गरेको छ। त्यसबाहेक राष्ट्र र जनतालाई हितमा राखेर एउटा पनि काम गरेको छैन। अङ्कगणितको हिसाबले यो सरकार, कानुनी हिसाबले पनि सरकार छ, तर जनताको नजरमा सरकार छैन, ढलिसकेको छ। विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। सरकार कहाँ छ त? प्रतिनिधि सभामा छ, मन्त्रालयमा छ। यो सरकारको मुख्य प्राथमिकता भनेको काम होइन, कमिसन र भ्रष्टाचार हो। उनले आफ्नो पार्टी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गर्दा हजारौं भ्रष्ट जेलमा भएको पनि अहिले भए तापनि अहिलेको ओली सरकारले उल्टै भ्रष्टहरूको रक्षा गरेको आरोप लगाए। उनले भने पछिल्लो समय नक्कली भुटानी शरणार्थी गिरिबन्धु टी स्टेट प्रकरण अन्तिम समयमा जेल जानुपर्ने परिस्थिति बनेपछि यो रातारात भरेको सरकार हो, जसले बेचन झाको बयान नलिकन जेल पठाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अघि बढाएको छैन, गिरिबन्धुको फाइल अघि बढाएको छैन, खुलेको छैन। प्रचण्डको पालामा 25वटा फाइल खोलिएका थिए। बाल मन्दिरदेखि बाँसबारी छाला जुत्ता प्रकरणमा मुद्दा नचल्ने निर्णय गराइयो। तिर्बी जग्गा प्रकरणको प्रतिवेदन हराइयो। कुलमानकै गैरकानुनी बर्खास्त गरियो। राजकीय संरचनाको चरम दुरुपयोग, दलीय दुरुपयोग गरियो। अरबौं भ्रष्टाचारमा जोडिएकाहरू सजिलै दरोटीमा छुटेका छन्। अहिले नयाँ बजेट निर्माणमा पनि पूर्णतः असफल देखियो। यो योजना छनौट पनि गर्न सकिरहेको छैन। उनले वर्तमान सरकारले संस्थागत भ्रष्टाचारको नेतृत्व गरेकाले यसमा सहभागी मन्त्रीहरूले घुस डिल गरेको प्रमाण बाहिरिन अनौठो नभएको बताएका छन्। उनले भने ओलीजीको सरकार संस्थागत भ्रष्टाचारको नेतृत्व गर्दछ। यो सरकारका मन्त्रीहरूले घुस खानुलाई मैले अनौठो मानेको छैन। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा सक्रिय राजनीतिमा फर्किँदा वामपन्थी एकताको